मैले श्रम मन्त्रालय सम्हाल्दै गर्दा यहाँहरूले उठाउनु भएको जिज्ञासा सामाजिक सुरक्षा कोषबारे अत्यन्त नजिकबाट यसको अध्ययन र यसको मोडललाई कसरी के उद्देश्यले यो ल्याइएको थियो र यसलाई कसरी हामीले त्यस उद्देश्य प्राप्ति गर्न सकिन्छ भनेर सरकारमा सामान्यज्यूसहित र हामीले आफ्नो मन्त्रालयको तर्फबाट यसलाई गहन रूपमा अध्ययन गरिरहेका छौँ र सँगसँगै नागरिक लगानी कोष र सञ्चय कोषसँग पनि यो तीनवटा संस्थालाई कसरी सुमधुर सम्बन्ध बनाएर लान सकिन्छ भनेर त्यो विषयमा छलफल गरिरहेको र यसको छिट्टै अझ राम्रो र यहाँले सोचे जस्तै अनौपचारिक र औपचारिक तपाईँको करारका सबै नागरिकहरूलाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा हामीले काम गरिरहेको जानकारी गराउन चाहन्छु। श्रम ऐनहरू अध्ययन गरिरहेका छौँ, यसको संशोधनको विषयमा हामी गहन रूपमा तयारी गरिरहेका छौँ। आजैबाट स्वदेश र विदेशमा रहनुहुने तमाम श्रमिकहरूलाई एकद्वार प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि समाधान योजना सार्वजनिक गरेका छौँ। अन्तर्राष्ट्रिय बाँसन्धीहरूलाई हामीले पालना गर्नुपर्ने र त्यहाँ हाम्रो उपस्थिति जनाउनु पर्ने, सामेल हुनुपर्ने, त्यसमा सहीसाथ हामीले गर्नुपर्ने विषयहरू अध्ययन र आवश्यकता अनुसार त्यसमा हामी सामेल हुने तयारी गरिरहेका छौँ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ र नेपाली श्रमिकहरूलाई जुन किसिमबाट हेरिएको छ, यसलाई हामी अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई कसरी उहाँहरूले त्यहाँ सिक्नुभएको सिप, ज्ञान र पुँजीलाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि, यही देशमा रोजगार सिर्जना गर्नका लागि, यहीँ स्वरोजगार स्थापना गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा काम गरिरहेका छौँ। देशको शिक्षा नीति र हाम्रो बजारको माग मिलेको छैन, यसलाई कसरी हामीले मिलाएर लिएर जान सकिन्छ र हाम्रो देशको अहिलेको प्रविधियुक्त मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस चलाएका छौँ र काम गरिरहेका छौँ। मैले फेरि दोहोऱ्याउन चाहे, अबको दशक भनेको आन्तरिक रोजगारी दशक बनाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ। यसमा यहाँहरूको सधैँ साथ, सहयोग, सुझाव हामी चाहन्छौँ र हामी त्यो सँगै यहाँहरूसँग मिलेर काम गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। श्रमिक र रोजगारदाता बीचको सम्बन्ध जुन अहिले हामीले सोचे जस्तो हुन सकेको छैन, न्यूनतम पारिश्रमिकका कुराहरू छ, बढी समय काम लगाउने कुराहरू छ, तमाम विषयमा हामीले निजी क्षेत्रका व्यवसायीहरूसँग, रोजगारदाताहरूसँग निरन्तर छलफल गरिरहेका छौँ र रोजगारदाता र श्रमिक बीचको सम्बन्धलाई सुमधुर बनाउने प्रयास हाम्रो जारी छ। नेपाली श्रमिकहरूका लागि विभिन्न अन्तर्राष्ट्रिय निकायबाट नेपाली श्रमिकको हित, हक र हितको लागि जुन सहकार्य गरिराखिएको छ र उहाँहरूसँग नजिकसँग अझ सुमधुर सम्बन्ध बनाउने र नेपाली श्रमिकहरूलाई अझ सुरक्षित र उहाँहरूलाई न्यूनतम पाउनुपर्ने सेवा सुविधा प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय निकायहरूसँग अझै मिलेर जाने, सहकार्य गरेर जाने र उहाँहरूलाई हामी अहिलेसम्म गरेको नेपाली श्रमिकहरूप्रति गरेको जुन सहयोगप्रति धन्यवाद दिँदै आउने दिनमा पनि उहाँहरूसँग मिलेर जाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज मलाई आफ्ना केही कुरा राख्ने र श्रम मन्त्रालयले हामीले गर्न कोसिस गरिरहेका कुराहरू यहाँहरू माझ राख्न दिने यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद दिँदै फेरि एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यही कुरामा पनि अत्यन्त म आफै
किन यस्तो बोक्नु भयो तपाईँले?
यो हाम्रो पहिचान हो, श्रमिकहरूको, निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूको हाम्रो पहिचान हो।
पनि मन्त्री परिषदमा हुँदाखेरि मैले भनेको थिएँ, यस्तो लेन्दी प्रोसेसबाट हामी कहीं पनि पुग्दैनौँ।
हो, के के बोक्नु भएको छ यहाँनिर?
हाम्रो प्रोसेस एकदमै लेन्दी छ, यसलाई अलि फास्ट ट्र्याकमा
यहाँ हामी चारवटा ऊ छौँ, हामी चारवटा कुरा पहिचान छ यहाँ।
भन्नु त।
लैजाने गरेर अगाडि बढाउनु पर्यो भनेर मैले मन्त्री परिषदमा आफै हुँदाखेरि पनि कुरा राखेको थिएँ।
बिजुलीका काम गर्ने साथीहरूको, ट्र्याक्टरमा काम गर्ने साथीहरूको, निर्माण क्षेत्रमा काम गर्ने साथीहरूको, इलेक्ट्रिसियन बत्तीमा काम गर्ने साथीहरूको यो पहिचान छ।
वास्तवमा हाम्रो कार्य अत्यन्त जुनसुकै कुरा पनि अत्यन्तै लेन्दी भएर अल्मलिएको अवस्था छ।
जे औजार हामी चलाउँछौँ त्यही औजारहरूको चाहिँ हाम्रो पहिचानको लागि हामीले यो बनाएर लागेको।
यसै सन्दर्भमा शिवखेरको एक एकजना लोकप्रिय ट्रेनर शिवा खेराले एकपल्ट भनेका थिए कि सिङ्गापुरमा उनले एउटा आफ्नो अफिस कम्पनी स्थापना गर्ने क्रममा उनले डकुमेन्ट बुझाएपछि
अब तपाईँले जुन तरिकाले अहिले यो गर्नुभएको छ नि, जुन तरिकाको तपाईँको सोच विचार छ नि, अबको सरकारले पुरा गर्छ होला जस्तो लाग्छ? जुन तरिकाले तपाईँले एउटा सोच राख्नु भएको छ, एउटा आशा बोक्नु भएको छ, त्यो चाहिँ अहिलेको सरकारले पुरा गर्छ कि गर्दैन होला?
समय लाग्छ, गर्छ, समय लाग्छ, समय लाग्छ।
23 मिनटमा उनको अफिस स्थापना भएको डकुमेन्ट प्राप्त भएको थियो भनेर उनले भनेका थिए।
समय चाहिँ अब नहुने कुरै हुँदैन नि। आम यति धेरै यत्र श्रमिकहरूले राखेको माग पुरा नहुने कुरा हुँदै होइन नि।
तर नेपाल हाम्रो
हो,
ढिलो हुन्छ तर एक दिन हुन्छ,
यहाँको विडम्बना के भन्दाखेरि
होइन,
विश्वास छ हामीलाई।
23 मिनटको त कुरै सार्दिनुहोस्, 23 घन्टाको पनि होइन, 23 दिन पनि होइन,
वर्षै त तपाईँको वर्षौँ भइसक्यो, 8 वर्ष भइसक्यो तपाईँको सरासर यस्तै किसिमको माग राखेको, तर अहिले पनि हिजो 8 वर्ष अगाडि जुन माग थियो अहिले पनि त्यही माग छ कि।
23 दिनमा भइदिए पनि हुन्थ्यो,
होइन, अब कतिपय कुराहरू पुरा भएका छन् भने कतिपय कुराहरू पुरा हुँदैछन्।
हस्, धन्यवाद।
त्यो पनि होइन, 23 महिना पनि यताको फाइल उता, उताको फाइल यता, यताको फाइल अलि माथि, माथिको फाइल तल हुँदा हुँदै ठिक्क हुन्छ।
कार्यान्वयनको पक्ष कमजोर छ, कार्यान्वयनको पक्ष कमजोर छ, त्यस कारणले हाम्रो निरन्तर त्यो लडाइँ लडिरहेछ। हामी यता यसरी चुप लाएर बस्नेवाला छैनौँ।
यसरी त देश बन्दैन, यसरी श्रमको सिर्जना गर्न सकिँदैन।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ निरन्तर सङ्घर्ष गरिरहन्छौँ।
यो कुरालाई हामीले आत्मसात गरेर अघि बढ्नै।
हस्, धन्यवाद।